आर्थिक सुशासन कायम गराउन नसकेपछि मुलुक सम्पत्ति शुद्धीकरणको ग्रे लिस्टमा परेको छ। त्यसको मुख्य कारण तस्करी र राजस्व छली नियन्त्रण गर्न नसक्नु हो। प्रधानमन्त्री कार्यालय मातहतमा रहेर काम गर्ने राजस्व अनुसन्धान विभागले पछिल्लो 9 महिनामा गरेको कारवाहीले पनि तस्करी मुलुकका लागि कति घातक बनिरहेको छ भन्ने देखाउँछ। सुनदेखि कपडासम्म तस्करी गर्ने 143 जना विरुद्ध 8 अर्ब रुपियाँभन्दा बढीको मुद्दा अदालतमा पुगेको छ।
ललितपुरको हरिहर भवन स्थित राजस्व अनुसन्धान विभागको कार्यालय परिसर ढुवानीका ट्रक र मालवाहक सवारी साधनले भरिएका छन्। यी सवारी साधन मुलुकमा भइरहेका तस्करी र राजस्व छलीका प्रतीक हुन्। यी सबै साधन तस्करी र राजस्व छली विरुद्धको कारवाहीका क्रममा विभागले नियन्त्रणमा लिएका हुन्। पछिल्लो 9 महिनामा विभागले देशैभर चलाएको कारवाहीमा 125 मुद्दा अदालतमा दर्ता भएको छ, जसमा राजस्व छली गर्ने विरुद्ध मात्रै 42वटा मुद्दा छन्। 143 जना विरुद्ध अभियोग लगाइएको विभागको अनुसन्धानले सबैभन्दा धेरै तस्करी र अवैध कारोबार कुन क्षेत्रमा भइरहेको छ भन्ने तथ्य पनि देखाएको छ। 9 महिनामा गरेको कारवाहीले विदेशी मुद्राको अवैध कारोबार गर्ने विरुद्ध 4 अर्ब 89 करोडको मुद्दा दायर भएको छ। प्रधानमन्त्री कार्यालय मातहतको संयन्त्रले प्रस्तुत गरेको यो तथ्याङ्क कारवाहीको दायरामा आएका मात्रै हुन्, जसले मुलुकको अर्थतन्त्र कसरी कमजोर भइरहेको छ भन्ने प्रश्न पार्छ। आर्थिक सुशासन कायम गराउन नसके ग्रे लिस्टबाट छुट्न त्यति सहज छैन।